जय नारी सावित्री सुवेदी भनेर नचिन्ने बच्चा बच्चीदेखि बुढाबुढीसम्म कोही हुनुहुन्न होला। हिजो मात्र सावित्री सुवेदीले भनेको कुरा मात्र चित्त नबुझेको, तर पहिला पहिला बलात्कारीलाई फाँसी दिनुपर्छ सम्मका कुराहरू मलाई पनि चित्त बुझेको थियो, नेपालका जनताहरू सबैलाई चित्त बुझेको थियो। नेपाललाई भर्खरै अमेरिका बनाउन खोज्ने, बजारबाटै ल्याएका सामानहरूले काम चलाउने नारीहरू पुरुष नभए नि हुन्छ, पुरुष बिना पनि सृष्टि सम्भव छ भनेर देशका जनताहरूदेखि लिएर सबै युवा युवतीहरूलाई भाँड्न खोज्ने तिमी सावित्री सुवेदी, तिमी नारी हो कि अनाडी हो? हाँ, नेपाली जनताले के भनेर बुझ्ने तिमीलाई अनाडी हो, अनाडी? यस्तो पाराले भएन सावित्री सुवेदी। हामी पुरुषहरू आँसु खसेर रुन लागेको पनि मुस्कुराएर हाँस्न जानेको क्यापेसिटी भएका हामीहरू हौँ। त्यो कारणले गर्दा तिम्रो सानो कुराले हामीले चित्त बुझाउन, चित्त दुखाउन सक्दैनौँ। तर पनि चित्त नबुझेको कुराहरू व्यक्त गर्न त पाउनु पर्यो नि, यो पनि हाम्रो अधिकारको कुरा हो। तिमीले महिला नारी महिलालाई मात्र हक अधिकार चाहिन्छ भन्ने तिमीले भनेको कुराहरू हामीले समर्थन गर्ने, हामीले पनि बोल्न पाउने अधिकार छ। त्यो कारणले गर्दा आज केही भन्न लागिरहेको छु। हामी पुरुषहरू भनेका महिलाहरू भएर महिलाहरूका एक पाटाका दुई सिक्का बनाएर बाँच्न सक्ने, हामी सबैजना मिलेर बस्ने भन्ने भावना उत्पन्न भएका व्यक्तिहरू हौँ। त्यो कारणले गर्दाखेरि महिलालाई मात्र तिमीहरू पुरुष बिना बाँच है भनेर यो अधिकार दिएर महिला नारीको हकहितको लागि लड्छु भनेर अगाडि नबढ। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर भएको सम्बन्धलाई बिगार्ने कोसिस नगर। सबैजना जसरी बस्नुभएको छ युवा युवतीहरू, बुढाबुढीहरूदेखि लिएर सबैजनालाई यसरी नै मिलेर सम्बन्ध राम्रो गाँठो बनाएर बस्न आग्रह गर। यसो गऱ्यो भने तिम्रो सपोर्टमा सबैजना लाग्नेछन्, होइन भने जय नारी होइन जय अनाडी अरूले अन्य पनि भन्न नपरोस्, त्यो पनि भन्न हामी पछि पर्दैनौँ। यति भन्दै सबैजना साथीहरूलाई यिनी जय अनाडीको पछाडि नलागौँ, हाम्रो दिमागले अगाडि बढाउँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार, बाई।